1 किलोमिटर
अलिक अलिक ज्यादा होला त्यो।
पानी तिर्खा पनि लाग्यो। अन्त यस्तो यस्तो भिड छ। सफरी। सो गाइस, आज चाहिँ कहाँ हौ च्यान चाहिँ फेरि? ल च्यान पनि रहेछ। Guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो another day another vlogमा। साथीहरू, म चाहिँ यतिखेर कहाँ हिँड्दैछु, हतार हतार छ, त्यसै त्यही भएर चाहिँ हतार मैले चाहिँ भ्लग स्टार्ट चाहिँ गरिहालेको है त साथीहरू। Bye bye.
I'm eating apple भन्।
I'm eating a apple.
ल बाई बाई।
गएर आइसक्यो।
ल अब हामी हिँड्यौँ साथीहरू। हामी कहाँ जाँदैछु भनेपछि मलाई त जाडो गर्मी हुँदैछ, यिनीहरूलाई त जाडो भएछ, स्वेटर पुइटर सब मान्छेहरू चाहिँ फर्किसक्यो। ल हामी हिँड्यौँ अब। Finally guys, bye bye
हामी चाहिँ हिँड्यौँ।
बोजूले बाई बाई। हजुर खै
bye bye. ए सबै पूजा गरेर आइसक्यो, हामी चाहिँ अहिले बाई बाई गर्दैछौँ। हामी चाहिँ धेरै छिटो छौँ गाइस। आया बाई बाई। फोकुन ओइ ओइ साँच्चीकै ठोकेला साले आया नकला। मलाई त त्यस्तो केही पनि थाहा छैन है हजुर। गाइस, ल आज चाहिँ हाम्रो यहाँ आएको चाहिँ रामधुनी। ए ल गाह्रो छ। आधी बाटोमा आएर चाहिँ हामी अलपलत्र पऱ्यौँ, किनभने चाहिँ चट यस्तो भिड रहेछ कि साथीहरू, यति भिड रहेछ कि। अनि सो त्यही भएर यहाँबाट पनि अब फर्काएर यस्तो भिड छ। अन्त नपुगिकन चाहिँ अब कताबाट जाने, यो बाटोबाट जाने भनिरहेछ। यो हिँड्ने बाटो यता है, यता प्याक यस्तो यस्तो छ प्याक। आधी बाटोबाट हामी हिँडेर आएको। सो गाइस, अब हामी चाहिँ यो बाटोबाट चाहिँ हिँड्दै हिँड्दै जान्छौँ। अनि अब सफारी चाहिँ के गर्ने भइरहेको छ क्या, सफारी उतै लाने या के गर्ने कसो गर्ने भइरहेछ। यो चाहिँ मलाई चाहिँ जाडो जाडो भयो कि, म चाहिँ अघि चाहिँ अब घाम हुन्छ गर्मी हुन्छ, मधेसमा त के को जाडो हुन्छ भनेर, अनि सफारीमा त जाडो जाडै भयो। अनि मेरो भाउजूको सल ओढ्दै रहेछु, मैले चाहिँ ओढिदिइरहेको छु। के
हेर्दै जाँदा त्यहाँ मात्रै अप्ठ्यारो
चित्त चिल्लै रहेछ त नि यता त नि,
भिड छ कि होइन?
अर्को पनि उहाँबाट पनि बाटो छ हौ, बाटो छोड्नु कि
बाटो छोडिदेऊ है। आया जङ्गल भया मङ्गल। ए सेजा गुरुङ, हामीलाई त जङ्गलमा हिँडायो नि, बिजोक भयो बिजोक। ल जङ्गल सफारी भयो हाम्रो चाहिँ आज चाहिँ।
यता पनि छर्दो रहेछ त हौ।
खोइ छर्दै छर्दै जानु होला लु।
यी छरिरहेछ, हामी पनि छरौँ ल।
बोजूले भनिसक्यो, बोजूले भनिसकेपछि जा।
ल हामीलाई कुन बाटो?
त्यो त फेरि उहीँबाट
ओ सजिलो बाटो हिँडेको है।
त्यताबाट जान्छ क्या, अब उहाँबाट जान्छ।
ल आमामा, यहाँ त नि सखुवाकै बोट मात्रै रहेछ है, एउटा छ, सब सखुवा रहेछ।
अनि त्यो अस्ति हामी
सखुवा सखुवा गाइस, हामी जङ्गल टुर भयो, जङ्गल सेजा भयो, सेजा डन।
यो सेजा डन छ नि त, त्यही भएर ढिलो हुन्छ।
अहिले बोक एकछिन त कुद्दैछ नि, अहिले बोक भन्छ होला नि। के हो यहाँ सबै छरेको छ त बाटो बाटो।
तर यहाँदेखि त राम्रो छ।
यहाँ सताबी पलबी छरेको है।
Baby, you can hold me, caress it, be there for me. I'll be your one and only. It's on me, it's on me.
Sorry sorry mistake. अब चाहिँ हामी रामधुनी मेला आइपुग्यौँ है। अन्त हामी चाहिँ सताबी पल्लवी छर्ने उठाउनेको लागि आएको हो। मेरो बुढा चाहिँ अगाडि अगाडि छ, अनि मेरो भाइ बुहारी भाउजू पछाडि पछाडि छ, अनि म चाहिँ यहाँ छु, यहाँनिर छर्दैछु। मेला मन्दिरै नपुगिकन मेला यस्तो रहेछ। चाहिँ रामधुनी मन्दिरको चाहिँ गेटमा आइपुग्यौँ अब चाहिँ। आमा मामा भिड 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 भिड। अब चाहिँ हामी इन भयौँ मन्दिरको भित्र, मन्दिरको गेटभित्र। अनि यस्तो मान्छे चाहिँ यति भिड छ कि बाफ्रे बाफ्रे बाफ्रे, मान्छे खुट्टा हलाउने ठाउँ छैन। हामी पनि कता गयो मेरो श्रीमान चाहिँ यहाँनिर छ।
हामी चाहिँ यहाँनिर आएको छु है। अनि यहाँनिर चाहिँ यसरी छर्दो रहेछ। अनि बुहारी चाहिँ अगाडि अगाडि छर्दैछ, मेरो भाउजू पछाडि पछाडि। यो चाहिँ हाम्रो बाबाको नाममा हो, मेरो डेडीको नाममा। यहाँ बत्ती बाल्नु लागेको भाउजू म यहाँ छु। सब चाहिँ मैले चाहिँ सतबी पल्लवी छरिसक्नुभयो भाउजू? भयो। हामीले चाहिँ बत्ती बालिसक्यौँ अब चाहिँ। अन्त ल अब यहाँबाट हिँड्छौँ। गाइस फाइनली हामी चाहिँ भक्का खानु आइपुगेको छौँ। यति भिड छ कि होटलहरू काहीँ खाली छैन, एकदम बिजी छ नि। हामी चाहिँ यहाँ भक्का खानु आइपुगेको। भक्का खाने गाइसहरूको अनुहार हेर्नु होला, अनि मेरो अनुहार हेर्नु होला, भक्का खाने अनुहार। आयो गाइस आयो भक्का भक्का भक्की भक्का, ल भक्का खानु आयो भक्का आयो भक्का। तातो तातो भयो। मेरो बबल टी, मेरो भाउजूको बबल टी अरे। भतिजेनीले चाहिँ धुरुकै पारेर पैसाको नाश बनायो। खै साला चाहिँ के गर्दैछ त्यहाँ? पैसा कनाउँदैछ, ए चाबी कनाउँदैछ। हँ के गरेको अब टुलमा लड्ने होला। ल जेरी ल भक्का चाहिँ खोडे भइसकेको छ।
मेरो त सकियो नि त।
सक्यो साथीहरू, हिँड्दा हिँड्दै हाम्रो भाउजू हराउनु भयो यो मेलामा।
सानो बच्चा हौ।
सानो बच्चा हराएको सूचना सूचना सूचना। हामी चाहिँ पल्लो छेउ पुगेर आइपुग्यौँ। अब मेरो भाउजू हरायो, अब माइकमा भन्नु जानुपर्ने होला। सो हामी दुईजना खोज्नु जाँदैछौँ। कता हुनुहुन्छ क्यामेराले क्याच गर्नु होला। मेरो भाउजू सूचना सूचना। ल हामी दुईजना चाहिँ खोज्नु जाँदैछौँ। कहाँ चाहिँ गयो त अनि? चाहिँ हामीले चाहिँ भाउजूलाई नभेटिनौँ, अनि उता फर्किँदैछौँ। अब कहाँ भेट्ने हो थाहा छैन है। हराएको सूचना भेट्नु भएको अवस्था बल्ल भेटियो।
बाटोमा
अब किन गएको गएको गरेको?
त्यतै गयो होला भने अनि भरे मान्छे नभेटापछि त फर्केको फेरि त्यतै रहेछ भनेर यो मान्छे बाटो गएछ भनेर त्यो बाटो जानु भन्दै।
ओइ बाँदरले लग्यो त। फेरि ल फाइनली चाहिँ भेट्नु भयो हाम्रो भाउजू, भेट्नु भएको अवस्था। माइक गर्नु मात्र बाँकी थियो है। पिच बोकेको छ छोरा मम्मी। सेजा गुरुङले हेर्छ मङ्कीलाई। सेजा गुरुङ मङ्की हेर। ल हामी चाहिँ वाकिङ गर्दै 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 हामी चाहिँ अर्को बाटो बाटो वाकिङ गर्दै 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 चाहिँ सफारी भएको ठाउँमा चाहिँ पुग्नु हामीलाई कति 20 मिनट जति चाहिँ हिँडिसक्यौँ है। आज चाहिँ हाम्रो चाहिँ एकदम पैदल यात्रा चाहिँ खतरा भएको छ। अन्त यहाँ हेर्नु होला मेरो गाइसहरू चाहिँ यति हुनुहुन्छ। अन्त बाँदर गाइसहरू पनि लाई भेट्यौँ हामीले आज जङ्गलमा। अनि एकदम रमाइलो भएको छ, एकदम रमाइलो भएको छ गाइस। अनि अलिअलि सुटिङ गरौँ न भन्दाखेरि पनि अब गाइसहरूलाई अलिक जोस चढेको छैन। अन्त मेरो श्रीमानले गरिदेऊ भिडियो भन्दाखेरि पनि अब बाँदरले मोबाइल लगिदिन्छ भन्नुहुन्छ। अब क्या अरे के भयो अरे? कहिले मेरो भाउजू लास्टमा।
अब आफू अटोमेटिक गइहाल्छ नि।
ल
पदुवाहरूको बिग छ हौ।
उहाँ हेर्नुहुन्छ भने बाजेहरू साइकलमा मन्दिरमा टिका लगाएर पनि टिको के हो के भन्छ लगाइसकेर पनि फर्किनु हुँदैछ। मेरो श्रीमान एकदम क्याटवकमा हिँडिहाल्नु भएको छ। अनि फाइनली हाम्रो सफारी गाडीमा ल यहाँनिर चाहिँ बल्ल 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 कति मिनटमा आइपुग्यौँ? 20 मिनटमा चाहिँ आयौँ होला है। कहाँ गयो हाम्रो भाउजू फेरि?
माथि डाँडामा
कहाँ गयो कौ?
अनि त्यहाँदेखि गाडी चढ्नु पऱ्यो क्या।
ए ल बाई बाई। ल हामी चाहिँ अब रोडतिर लाग्दैछु। अनि त्यहाँबाट चाहिँ हामी सरी गाइस सफारी हेर्नुहुन्छ नि यहाँ मेरो श्रीमान। हेलो मेरो बुढा, मेरो भाउजू। आइम हे। अब हामी कहाँ जाँदैछौँ?
अब हामी हाम्रो समुद्र,
यहाँबाट हाम्रो समुद्रमा, अब विदेशी समुद्रलाई नभेटे पनि हाम्रो अर्ग्यानिक हाम्रो स्वदेशी समुद्रतिर जाँदैछौँ।
हाम्रो नेपालकै समुद्रमा हामी गएर के गर्छौँ, हामी
सुटिङ भिडियो।
स्विमिङ खेल्छौँ भन्नु भने अब स्विमिङ चाहिँ अलिक हुँदैन होला। यसो भाइरल भिडियोहरू चाहिँ हामी पोस्ट गर्छौँ है गाइसहरू।
ल मेरो भाउजूले खतरा हानिदिन्छ।
अघि यो बाटो कति प्याक भएको थियो, कस्तो प्याक भएको थियो, अहिले त खुला भइसकेछ। अनि अब हामी यतैबाट जान्छौँ कोसी। अब यहाँबाट हामी कोसीतिर लाग्दैछौँ। कोसी प्रकाशपुरदेखि उतापट्टि कोसी, हाम्रो सप्त कोसी। ठेला ठेला, लु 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 लु, 1 2 3 1 2 3। Oh my God, ल हेर्नु होला कोसी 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 कोसी।
कति धेरै टमाटर
सो गाइस, हामी चाहिँ डुल्दा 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 गरेर फाइनली हामी चाहिँ आइसकेको छौँ यहाँनिर। कोसी चाहिँ अहिले अब हिउँदो लागेकोले गर्दाखेरि कोसी सुकेको रहेछ। अनि हामी चाहिँ कोसीको तिरैतिर हिँड्दैछौँ, कोसीको तिरैतिर, कोसी तिरैतिर जाउन भिरै खोइ।
छ त्यहाँ ऊ पर यसको नाममा साकारा
ल च्यानघारीमा पो आइपुगेछु। ऊ परतिर चाहिँ हेर आमा, घरहरू हेर न, घरहरू हेर्नु न, घरहरू। ओ तिम्रो आलु चप गुम्सिसक्यो। अनुहार उज्यालो, दोकन भनेपछि अनुहार उज्यालो। अब के हो त्यो नाकदेखि टुप्पासम्म चाहिँ निधारमा गएको चाहिँ के हो त्यो, के को जाली? आइज हावा हुन्छ हौ धेरै गरी। फुपा चाहिँ गएर काम छैन, यो त फेरि मान्दैन नि त नि, जानु दिएन भनेर होइन रुको। फाइनली हामी चाहिँ कोसी तिरमा आइसकेको छौँ। मेरो भदैनी चाहिँ रुयो कोसीमा आउनु पाइनँ भनेर, अनि यहाँ लड्छ भनेर नलिएको है। मेरो भदैनी चाहिँ रुँदैछ कोसी तिरैतिर। यहाँ रहेछ त बस्ने ठाउँ, ल आऊ। ओ my God, मेरो बुढाको नाकमा सिँगान पुसिदिन्छु म। हेलो बुढा, मेरो बुढा खै हेरौँ मेरो बुढालाई। साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँनिर के हाम्रो ड्राई पिकनिक जाँदैछ, चटपटे मेकिङ कार्यक्रम हुँदैछ। मेरो भाउ चाहिँ फर्स्ट टाइममा छ्यास गरेर ए सानो बाबाले चाहिँ क्रिम रोल खाँदै हुनुहुन्छ।
तिम्रो फेभरेट।
उसले ठुलो छोरीले चाहिँ त्यहाँ हेर, मेरो भदैनी के के खाँदैछ त्यसले चाहिँ ड्यु क्यु।
क्रिम निकाल्दै निकाल्दै खान्छ नि हालिदिन्छ। यो त अलरेडी खाँदैछ त।
म चाहिँ यहाँ छु साथीहरू। ल हाम्रो चाहिँ यहाँनिर आज चाहिँ अब कहाँ सोचेको कहाँदेखि कहाँ आइपुग्यौँ है।
फुपूहरूलाई एउटा प्लास्टिकमा दियो, हामीले एउटामा
आज चाहिँ हामी खासमा कहाँ गएको, कहाँदेखि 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 कतादेखि हामी यहाँ आइपुग्यौँ।
उहाँ बस्नु भन्दा यहाँ बस्नु ठिक रहेछ नि त, खुल्लामा घाम पनि
सो इन्जोय इन्जोय गाइस।
क्याम्पिङ गर्ने त्यहाँ हो क्या।
कस्तो लाग्यो भुमराज, कस्तो लाग्यो मेरो बुढालाई?
अस्ति केटाहरूले आउनु भनेको त्यहीँ त, त्यत्तिकै स्याल्दै कता उडेन।
म दुइटा भइसक्यो त कहाँ
ए
आउँदै बाबा खा।
ऊ दिदीहरूलाई ऊ त्यहाँ लगाइदिउँ एउटामा।
हामी चाहिँ कोसीको तिरमा बसेर, पहाडको फेदमा बसेर कोसीको छल्का सुन्दै सुन्दै अन्त हामी चाहिँ यसरी
त्यो जग्गा चाहिँ बिचमा राख्नु, त्यसको अझै त बनाइदिनु न।
अर्को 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 अर्को।
किनारमा आइपुग्यौँ साथीभाइहरू। बाबा गाइस, किन बाबा पर्दैन? ओहो त्यसरी क्या समुद्रको बिचमा फोटो त्यहाँ हेर कसरी भिडियो गर्दैछ। सो गाइस, हामी चाहिँ हाम्रो चाहिँ आइडिया त्यस्तो भएन, सबजना भिडियोग्राफी यस्तो टिकटक बनाउँदैछ है, हामी चाहिँ यसरी भिडियो मात्रै बनाउँदैछौँ। अनि मेरो बुढाले चाहिँ गङ्गाजल कुचु कुचु पार न, गङ्गाजल टिप्नु हुँदैछ। ल ओइ सनसेट त हुनु लागेछ त, अलिकति मात्रै छ त बाबा।
एक घन्टा।
सनसेटसम्म बसौँ भनेको मेरो बुढा चाहिँ मान्दैन है। कुन चाहिँ हौ?
हामी चाहिँ आज बिचमा छौँ।
ले चलो। गाइस ल फाइनली हामी चाहिँ यहाँ डुलिसक्यौँ, मजा रमाइलो गरिसक्यौँ, फोटो भिडियोहरू पनि बनाइसक्यौँ है। अनि यो चाहिँ मेरो बुहारीको सल हो, एकछिन सुटिङ गर्दाखेरि लगाएको। अनि फाइनली अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। अब चाहिँ हामीले सनसेट पनि फाइनली हुनु लागेको छ, तर अब यो रातिसम्म त बस्ने त काम होइन नि त। सो त्यही भएर हामी चाहिँ यहाँबाट जान्छौँ। अब फोटो टिकटक बनाउने त यति कति आउँदो रहेछन् होइन, वान पिस सन पिस लगाएर, तर त्यो चाहिँ हामीमा भएन किनभने हामी त आज अर्कै काममा आएको नि त। सो यो फोटो भिडियोको त कुराकानी नै थिएन, अचानक हामी चाहिँ आयौँ है। सो नेक्स्ट टाइम नेक्स्ट बब्बल भिडियोहरू यस्तो नागिन डान्सको भिडियो आउँछ गाइस। सुन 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 गाइस, डोरी झन्डै डोरीमा परेँ म है। ओ my God, मेरो चाहिँ मोबाइलको चार्ज पनि सकिनु लागेछ। ल अब चाहिँ हामी फाइनली घरतिर लाग्दैछौँ। अनि अब नेक्स्ट टाइम चाहिँ यो ठाउँमा आएर हामी पनि टक्क लगाएर डन्ठीसँग टिकटक बनाउँछौँ साथीहरू, डन्ठा बिसाएर डन्ठा तेर्साएर है। सो गाइस स्टे ट्युन, अब चाहिँ हामी घरमा भेट्छौँ होला। मेरो बुढाले चाहिँ सुटिङको लागि चाहिँ काँसको फुल टिप्दैछ, हात चाहिँ नतान ल, मेरो बुढाले गर्छ उन्नति।
यतिको चाहिँ हुनु पर्यो।
ओ my God, यत्तिको हिरो त हुनु पर्यो, मेरो बुढा त हिरै हो नि।
2 वर्षको लागि एकैचोटि गरेको
एक दुई वर्षमा दुई दिन गर्दाखेरि काम के छ र त नि। अनि बाबा सकेन भने छोडिदेऊ, आऊ
हुन्छ नि त।
गर्छ। ओ my God, मेरो बुढा
Abada, please.
Please अरे सेतो होइन खैरे
Can I get toys?
यहाँ खोले न, यहाँ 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 चाहिँ खोले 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 खोले, यहाँ न,
यो कलरको रहेछ।
I want your
यता न खोले। ए सनसेट हेर्नु गएको सेटै सक्छ, सनसेटै गइसक्यो। ओ my God, अघि त खतरा दामी थियो।
यसो त परबाट पनि देखिहाल्छ।
ओ सनसेट हेर्नु आएको सेटै सक्यो। ओ झर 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 झर, थुक्क अघि त कस्तो दामी थियो नि सनसेट गाइस, खत्तम भयो,
परबाट खिचेको ठुलो नआए पनि आउँथ्यो क्या।
सनसेटै मजाले हेर्नु पाएनौँ गाइस। हामी चाहिँ सनसेट हेर्न आएको कि आउँदा आउँदै हेर्दा हेर्दै घाम त नि यति छिटो डुब्यो कि थाहा नै भएन। ल हेर्न
टटुरे सनसेट त टटुरे।
सनसेट सेट भयो।
Let's go जानु हुँदैन।
खुइले क वायरलेस गो, वायरलेसको खुइली हे
I'm scared. I'm scared.
छ। अन्त हामी चाहिँ प्रियङ्का गुरुङको माइत घरमा चाहिँ एकछिन पसेर हामी जाँदैछौँ। हेर्नु त गाउँघरको घर कस्तो राम्रो। मेरो चाहिँ यहाँनिर अड्किनु थालिसकेछ। अब फाइनली मेरो घरमा भेट्छु साथीहरू। मेरो चार्ज चाहिँ फाँक भइसकेको छ। ल आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु होला। So guys bye bye, next day next vlog फेरि भेट्ने। बाई गाइस। मेरो भाउजू भाइ, ल भाइको ससुराली ट्याक्स बाई। खै त अघि मामा मामा भन्दै झरेको सफारीबाट। ल साथीहरू, अब चाहिँ हामी यस्तो अँध्यारोमा चाहिँ घरतिर लाग्दैछौँ। यहाँ चाहिँ अब मामा माइजू चाहिँ बस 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 भन्दै हुनुहुन्थ्यो, तर अब जानुपर्ने हुन्छ अन्धेरी रातोमै।